बाली त कति ठुल्ठुला छन्, मजाले खाने हो चिटिक्क पारेर।
पुजारी ल। ल साथीहरू, हामी चाहिँ रोटी पोल्दैछौँ। यो चुलोमा चाहिँ सजिलो त सजिलो हुने रहेछ कि यो काठ यस्तो दाउरा छोत्याउन चाहिँ एकदमै गाह्रो हुने रहेछ। अनि यसरी
यहाँ हो त। अँ। हाल न, पुग्छ कि।
हेलो एभ्रिवान, झोरले नमस्ते, welcome back to my new video है। आज फेरि म नयाँ भिडियोमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दैछु। हजुर सम्पूर्ण सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि ठिक छु भन्न चाहन्छु। र आज म बिहानैदेखि भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ बिहान सिन अलिकति राम्रो आइराखेको छ, क्लिन छ म, तर हुस्सुले गर्दाखेरि चाहिँ वरिपरि अलिकति नदेखिन सक्छ, माइन्ड नगर्नु होला भन्न चाहन्छु। र यो मेरो भिडियो हेर्दै बस्नुहुने जो कोही नयाँ साथीहरू हुनुहुन्छ भने म हुँ थानी सुनारी निस्दीबाट। र अहिले हजुरहरू हेर्दै हुनुहुन्छ थानी सुनारी फ्रम पाल्पा युट्युब च्यानल। र सब्सक्राइब गर्नुभएको छैन पहिला सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई भन्न चाहन्छु। र अहिले चाहिँ म यता बाटोतिर हेर्दैछु, मासतिर आउँदैछु। सो हजुर देख्न सक्नुहुन्छ यताको हाम्रो मौसम आज कस्तो छ बिहानदेखि म देखाउँदैछु। आज पुरै फेरि एकछिन क्लिन भएको जस्तो भइरहेको थियो, आज फेरि बादल आइसक्यो है, हुस्सु उठिसक्यो। म देखाउँछु कस्तो हजुरलाई, हेर्नु होला है त। पुरै बादल आइसक्यो, एकछिन खुलेको थियो, फेरि बादल आयो, फेरि पानी पर्ला जस्तो भइराखेको छ। एक राउन्ड हेर्नुहोला हजुरहरूले, यस्तो छ। सो अहिले चाहिँ म आज चाहिँ साथीहरू म स्पेसल के भन्छु भने मेरो भिडियो कस्तो छ के छ भन्ने कुरा त हजुरहरूले मेरो थम्बनेल त्यसपछि हेरेर पनि थाहा पाइसक्नु होला, पाइसक्नुभयो होला, के के बोल्छु म त, थाहा पाइसक्नुभयो होला होइन, I hope. तै पनि म के भन्न चाहन्छु, आज चाहिँ हामी पूजा हुन्छ हाम्रोतिर चाहिँ नागपञ्चमीको दिन विशेष आज होइन साथीहरू, सबैको तिर नै हुन्छ सायद है नाग पूजा। त्यही भएर हाम्रो पनि नाग पूजा हुन्छ। अनि हाम्रोतिर चाहिँ ठाउँ ठाउँमा यस्तो बारी बारी अनि कहाँ कहाँ जस्तै यहाँ यहाँ नाग देवहरू देवताहरू के हुन्छ अब नागदेवहरू हुन्छ भन्ने अब पुर्खादेखि नै चाली आउँछ नि त हाम्रो बाजे बजै अनि हरूले पनि पूजा गर्दै आउनु भएको ठाउँहरू हुन्छ होइन। अनि हाम्रो अहिले बाबाहरूले पनि गर्नुहुन्छ त्यो ठाउँमा पूजा। त्यही भएर त्यो पूजा कसरी गरिन्छ म त्यो पनि देखाउँछु र आजको हाम्रो दिन कसरी बित्छ त्यो सबै देखाउँछु भन्दै आज चाहिँ म अहिले चाहिँ भर्खर चाहिँ म पात टिप्न आउँदैछु होइन। पूजा गर्नको लागि चाहिँ पात चाहिन्छ नि त। सो म पात टिप्न आएको यहाँ बाटोमा थोरै पात पाइन्छ नि त। म भर्खर उठेर मुख धोएर पात टिप्न आउँदैछु साथीहरू है। अनि यो काँटा पनि मेरो यस्तो कपाल बाँध्न लगाएको त काँटा पनि यस्तो भयो साथीहरू, बिजोग छ, के गर्ने केही छैन। म पात टिप्छु साथीहरू, हेर्दै गर्नु होला है त। ल साथीहरू, म चाहिँ पात टिप्ने ठाउँमा आइपुगेँ होइन। अनि मैले पात टिप्ने यहाँ तल हो, उयो सालको पात। अनि अहिले यता यस्तो राम्रो भइरहेको छ साथीहरू, हेर्नु त कस्तो क्लिन, कति राम्रो देखेछ। तर बादल आएर कस्तो भइरहेछ यता पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो छ है, हुस्सु मात्रै छ। केही छैन साथीहरू, म अहिले चाहिँ पात टिप्न जाँदैछु ल।
यहाँबाट जानुपर्छ यसरी, बाटो यस्तो छ। लड्यो भने त फेरि लड्यो लड्यो है साथीहरू, खुर्र जान्छ तलतिर फेरि। धेरै पनि चाहिन्न साथीहरू। ए यहाँ छ सलको पटको पातको तपरी भन्छ नि, सेम त्यही हो। ल म टिपेँ ल साथीहरू, पात टिपेँ है। यस्तो राम्रो भएर बसेको रहेछ, भर्खर भर्खर उस भएको रहेछ, कलिलो कलिलो रहेछ हौ। यसरी टिपिन्छ साथीहरू पात। ल मिल्दै मिलेन साथीहरू, म पात टिप्छु अनि भेट्छु है त एकछिनपछि, एकैछिन ल। फाइनल्ली पात टिपिसकेँ है। त्यहाँ पात राम्रो त्यति राम्रो छैन अब। यति टिपेँ मैले पात, हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रोतिर चाहिँ जाडो जाडो छ कि साथीहरू, त्यही भएर मैले ज्याकेटै लगाएर हिँडिरहेको छु। उकालो हिँड्न गाह्रो छ। ल साथीहरू, पात चाहिँ पुग्यो कि, अब म घर जानुपर्छ ल। अब हामी घर जाऊँ सँगै भन्दै घरतिरै हिँडिरहेको छु अहिले चाहिँ। अनि साथीहरू, हजुरकोतिर पनि त पूजा होला, कसरी गर्नुहुन्छ कमेन्ट गरिदिनु ल। म चाहिँ आज के भन्छ रोटी पोल्नुपर्छ, अनि फेरि के भन्छ हाम्रोतिर चाहिँ पूजा गर्दाखेरि साथीहरू पूजा मात्रै गर्दैन, त्यसमा चाहिँ कुखुराहरू पनि पूजा गर्छ के। पूजा गर्दा चाहिँ कुखुराहरू पनि, भालेहरू कुखुराहरू पनि दिन्छ। त्यही भएर खानुपर्छ ल आज त मासु मासु, लोकल कुखुराको मासु। अनि फेरि त्यो मात्र होइन, देउसँग फेरि रोटी पनि खानु पऱ्यो, त्यसको लागि म रोटी पोल्नुपर्छ साथीहरू। त्यही भएर अब एकछिनपछि म रोटी पोल्नुपर्छ। अहिले चाहिँ घर जाँदैछु पात लिएर। यो चाहिँ बाबाको लागि काम लाग्छ। बाबाले चाहिँ त्यहाँ रोटी पोलेर त्यसलाई चाहिँ त्यो नाग हो कि नाग हो, नागहरूलाई त्यहाँ पूजा गर्दाखेरि चाहिँ चढाउनु पर्छ, चढाउनु पर्छ, चढाउनु त होइन होला हौ, चढाउने होला, चढाउनु पर्छ। त्यही भएर त्यसको लागि चाहिँ मैले पात टिप्न आएको। बाबा उता तलतिर पनि कुखुरा छोड्न जानुभएको छ अरे, त्यो तल पनि फेरि हामीले पूजा गर्दा दिनुपर्छ अरे। पसल छ नि त तल, त्यसको लागि चाहिँ पानी आउँछ, त्यो पानीको मुहानमा चाहिँ पूजा गर्नुपर्छ अरे। त्यही भएर हामी चाहिँ यतै गर्छौँ हाम्रो, अनि उतातिर चाहिँ उतातिर हुनेहरूले नै गर्नुहुन्छ। त्यही भएर उतै छोड्न जानुभएको छ बाबाले। त्यही भएर अब आइपुग्नु भयो होला अहिले त। अनि अब यहाँ यतातिरको कसो के के गर्ने तयारी हुन्छ त्यो म हजुरहरूलाई देखाउँछु, कस्तो कसरी गरिन्छ हेर्दै गर्नु होला है त साथीहरू। म अहिले चाहिँ घरतिर लागेँ साथीहरू। साथीहरू यो बाटो चाहिँ अहिले यस्तो भइरहेछ, यो चाहिँ चिप्लो भइरहेछ बर्खामा, जसले गर्दाखेरि चाहिँ धेरै यहाँ हिँड्ने मान्छेहरू चाहिँ लोटिरहेछ। हाम्रो मम्मी पनि अस्ति धान लिएर त मिलमा जानुभएको रहेछ, लोटेर घुँडा मर्काएर बस्नु भएको छ, हिँड्न मिलेको छैन। अहिले त अलिअलि मिलेको छ, अस्ति तक चाहिँ अलिक मिलेको थिएन। अब अलि सन्चो भएको छ अहिले, छिट्टै सन्चो होस् भन्न चाहन्छु। त्यही भएर यहाँ हिँड्दाखेरि चाहिँ अलिकति राम्रोसँग हिँड्नुपर्ने भइरहेछ है साथीहरू। यस्तो भइरहेछ, के गर्ने। ल साथीहरू, अहिले चाहिँ म औषधि निकाल्नको लागि आइरहेको छु, त्यो रोटी पोल्नको लागि। त्यसको लागि म हँसिया र यहाँ प्लेट लिएर आएको छु। थोरै औषधि निकाल्नुपर्छ अनि रोटी पोल्न जानुपर्छ। त्यसको लागि चाहिँ म हजुरलाई यहाँ देखाउँछु। कोलाल नाको ए मामा आउनु भइरहेछ कि त्यो त घाँस होइन। ल साथीहरू, फाइनली मैले यहाँ औषधि निकालिसकेँ। अब चाहिँ घरतिर लागेँ म। अनि घरमा गएर अब रोटी पोल्नुपर्छ। अनि बाबाले के के गर्नुहुन्छ पूजा गर्दा, पूजाको लागि के के तयारी गर्नुहुन्छ त्यो पनि म हजुरहरूलाई देखाउने नै छु साथीहरू। भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला है त। स्किप गऱ्यो भने मजा आउँदैन क्या साथीहरू, त्यही भएर सबै भिडियो हेर्नुपर्छ राम्रोसँग। अनि लास्टमा प्रतिक्रिया दिन सजिलो हुन्छ नि त साथीहरू, कि कसो हौ? मलाई त्यस्तै लाग्छ है साथीहरू। अब हजुरलाई कस्तो लाग्छ हजुरको विचार हो त्यो त, तैपनि हेर्न चाहिँ नबिर्सिनु होला है त। भिडियोमा
ए म त भाले लिएर उकालो आउँदैछ, घरबाट बाहिर निस्किँदैछ।
आज के स्पेसल केही कुरा भनिदिनुहोस्।
ए नागपञ्चमी हो कि अब मिना पञ्चमी भन्छन् मगर भाषामा, हँसाउने कुरो हो कि। भाले काट्न हिँडेको, पूजा गर्न हिँडेको।
ठिक छ ठिक छ। आज चाहिँ मैले अझै अघिहरूलाई पनि भनिसकेँ, आज नागपञ्चमी, त्यही भएर हाम्रो पूजा हुन्छ। यस्तो बाली त नदिए पनि हुने हो, तर हाम्रो पुर्खादेखि चाहिँ यस्तै चलिआएको, अहिलेसम्म चलिरहेछ। के गर्ने, यस्तै छ साथीहरू। अब हामी चाहिँ पूजा गर्नको लागि उता हिँडिसकेँ। बाजे र म कुखुरा लिएर जाँदै उता पुजारी फ्याक्सन भन्छन् होइन त बाजे?
हो हो, पूजा गर्न हिँडेको।
पुजारी फ्याक्सन, पुजारी फ्याक्सन चाहिँ गइसक्नुभयो। हामी चाहिँ पूजाको लागि चाहिँ बाली भने कि के भने कुखुरा लिएर जाँदै, अनि सबै एकै ठाउँमा हुन्छ पूजा चाहिँ। त्यही भएर म हजुरलाई देखाउँछु के के कस्तो कस्तो के के गरिन्छ, हेर्दै गर्नु होला है त साथीहरू। हाम्रो मगरहरूको त विशेष पुजारी फ्याक्सन हुन्छ नि त होइन त साथीहरू? पुजारी फ्याक्सन।
राख्छ के भन्छ कुरा
खै मैले पनि त्यही भनेको हो। मुहान शिरमा चाहिँ हाम्रो पूजा हुन्छ, यहाँ भइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ हजुरले। यो हाम्रो पानीको मुहान।
खै
भाले भाले मितल मर्चीको न
भाले त कति ठुल्ठुला छन्, मजाले खाने हो, चिटिक्क पारेर।
पुजारी लगाउँछ ल।
फुच्चे छ कालो कालो। यो
सिरिनाले दुःख चाहिँ कस्तो उल्टै उल्टै बनाइदियो बाउ घरमा।
पूजा गर्ने ज्ञानै गर्ने भएछ, हिर्किनु भएछ त्यसै।
ए उयो पनि लिएर जा, त्यो गोबर तल राख अनि यो पनि पखालेर पानी लिएर आऊ है।
गोबर फाल्ने।
त्यो त नडुको,
पुजारी त गोबर त खान्छ भयो,
त्यो त नडुको
यति डुबाउने होइन, मानाले वाक पार।
पनि त उनीहरूको धारामा आउँछ।
यहाँ अमिलो फाले रहेछ।
पुग्छ त्यति पानी।
छेरे न सर्व स्याउले न बिउ न दे अरू बेला भन्दा
5, 7, 8, 9
इति झन् गफरे अन्त ल
वटा बिस
छाना नै
माताजी हे
एउटा वटा स्याउनेले
ए यस्तो
त्यसको त्यो टाउकोमा कि तिमीले बनाएको टाउकोमा अनि त्यो मलमा पनि लगाइदियो, त्यो घन्टीमा सबैमा लगाइदियो है।
सर्पको टाउको के
याम धारा नागा मसिराना
त्यहाँ त पर्दैन,
नागा
ओ त्यहाँ पनि अलि रातो बनाउँछ, त्यो सबै लगाइदियो कि त्यहाँ।
उसमा त होइन। त्रिशूल हानेले सघाइ।
से छ नि।
त्रिशूल
त्रिशूल त नै छाक्नु चाहिँ हाल। डन्नै वाले जग्गा जित्नु होला। भयो त्यो। ल उयो उ गर त, त्यहाँ पानी हाल त। त्यहाँ बिचमा है, दुइटा छेडा छ त्यहाँ बिचमा राख। अनि यो केटाले के गर्यो ल फालेर फाल त पानी। कहाँ हाँगार अनि गीतले
नागरा बामा देऊ न।
वा मकै कि फोडो त्यहाँ राख त।
फोडो।
त्यहाँ।
बोका पूजा जस्तो बोका।
ए कागेडा मकैले सब फोडो आज। अनि चामल त्यहाँ राख त।
ए हो त।
आफू चाहिँ आत्ति नै आफू चाहिँ ढिलो गर्ने। यहाँ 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 राख त पहिला। अलिक धेरै राख, धेरै दरको भयो। यहाँ यहाँ चामल हाल त।
नागा पुरानो नाकिले
अनि फेरि त्यो राख, यो पानी यहाँ हाल। मिक्स सातो नि खेल्ने मिक्सले फालेन।
आइसे बेलाले तान्सी छन्ले।
त्यो नबिजेको हातले अलिकति ढाक्न त त्यो दाजालाई।
तानसिल मिडुङ्गा बिगाल बाबा
चप्पल त त्यहाँ त नलाग्यो हुन्छ। मान्छे पनि त धेरै त छ नि यहाँ।
मूल नाक पताले न अनि दिजिया नाक
दिगा चाहिँ
ल ऊ त्यहाँ यसरी राख त।
मलाई निकै धेरै पढ्न सक्ने बुद्धि दिमाग क्षमता दिनु भन।
ल बाउ चाहिँ यहाँ पानी लिएर आउने पहिला।
किन भन्ने त है। ए प्याज र सोठी बाजे बेला 7 बजे गोरे तङ ल्याएको
धेरै बेसी छ ग्वालामा
ग्वालामो
आसे रामपुर आल्के जामाकुङ
धुप।
अलिक यहाँ यसो गर त दुवैपट्टि।
बोले छैन।
ऊ त्यहाँ चामल माथि राख त। फेरि त्यो आगो यता पनि अलि राखो नि बाबा। झ्याडी बाबु ची गेल नै
तिमीसरे राख्छ
ची गेल नै हाला बा बाबा बुरुक नै
डगा
जेले ससी हाले
लाई ज्यालासी लाइन ज्यालासी मान्छे
नामसुटु लागि हेल्ला छैन मामा। बुढाको चाहिँ रतङ लाग्न बास बाल सामान त्यहाँको रासले ससी जेले सही हाले यति खेल काची
वे मखना दिने गेले
यहाँ हाल त।
होला।
हाल न पुग्छ कि
जाल छ अहिले यो
होइन कि यता के?
जति भनिया
ल ल ल ल पानी हाल त्यहाँ मजाले अब। ल ल ल
बुढा फटालै छ काकी
काकी
गोरे
पूजा सकियो, अब घर जाँदैछौँ है हामी चाहिँ। घर पुगेर अहिले के के हुन्छ म देखाउँछु, हेर्दै गर्नु होला है त। र साथीहरू फाइनली अहिले चाहिँ म रोटी बनाउँदैछु, रोटी पोल्दै। हजुरले देख्न सक्नुहुन्छ। मैले चाहिँ नयाँ चुलोमा रोटी बनाउँछु है साथीहरू, हेर्न सक्नुहुन्छ, म देखाउँछु हजुर। हाम्रो चुलो यस्तो छ, यहाँ मैले रोटी पोलिरहेको छु। ए त्यो बाबु त्यो खोल्ने होइन है। मेरो पिठो यो रोटी यति पोलिरहेको छु मैले भर्खरै। मेरो रोटी त सेतो सेतो भयो। सानो त ए बाबु हेलो यता हेर, आफ्नै तालमा छ यो, फेरि कुटीसँग खेलिरहेको छु। ल साथीहरू, हामी चाहिँ रोटी पोल्दैछौँ। यो चुलोमा चाहिँ सजिलो त सजिलो हुने रहेछ कि यो काठ यस्तो दाउरा छोत्याउन चाहिँ एकदमै गाह्रो हुने रहेछ। अनि यसरी यो यसरी राखेपछि चाहिँ आफै यहाँ पङ्खा चल्ने रहेछ तल, त्यसले चाहिँ आगो बनिदिने रहेछ। यो चाहिँ राम्रो छ है। अनि आज मैले अब फेरि मेरो रोटी त के यस्तो रोटी के भयो यस्तै। ल म भ्याउनै आँटिसकेको हो अब। अच्छा मेरो रोटी यस्तो बनिरहेको छ है साथीहरू, सकिन आँटिसक्यो अब यति छ। साथीहरू हाम्रो खाना पाक्यो, खाना खानु लाग्यो। यो चाहिँ मासु भयो, लोकल कुखुराको झोल। अनि हेलो साथीहरू, welcome back to again my video है। आज के अरे म चाहिँ भिडियो चाहिँ इन गर्न पनि पाएको छैन, अनि बिचको भिडियो पनि यहाँ मिस भएको छ होइन। मैले चाहिँ जस्तो देखाउने भनेको विशेष भनेको त्यही पूजा कसरी गरिन्छ भन्ने नै थियो होइन। घरको पूजा गरेको त छैन, मैले त्यहाँ नाग त्यो पानीको शिरमा गएर पूजा गरेको त्यो चाहिँ देखाएको छु। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। र अहिले चाहिँ म खाना लान्छु है साथीहरू, किनभने बहिनीहरू आएको थियो है, हिजै आएको बहिनीहरू पनि गइसकेछ। म चाहिँ अब दिउँसो घरमा बस्दिनँ होइन, त्यही भएर अघि बिहानको भिडियो र अहिले चाहिँ म इन गर्नको लागि चाहिँ भिडियो बनाउँदैछु। र म अहिले के के खान्छु होइन, के के पकाएर राख्नु भएको रहेछ मम्मीले, त्यो म देखाउँछु हजुरलाई, हेर्न सक्नुहुन्छ हजुरले। र एकैछिन है त म देखाउँछु। र भिडियो इन पनि गरौँ भनेर म चाहिँ यहाँ आएको, भिडियो लिँदैछु अहिले। त्यही भएर म देखाउँछु हजुरलाई के के बनाउनु भएको रहेछ मम्मीले र के के खाना पाइन्छ, नास्ता के के गरेर राख्नु भएको छ।
मैले चाहिँ तातो तातो एक्लै खाना खान खोज्दै थिएँ साथीहरू।
नास्ता त खाएर पनि आएको एकचोटि त, अनि फेरि घर आएर पनि त खानु पऱ्यो नि त।
यो कुखुराको मासु तातो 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 छ।
आज त अलिक विशेष थियो, त्यही भएर आफूले बनाएको रोटी पनि खाएको छैन, त्यो खानु पऱ्यो।
मैले खाना एक्लै खाएँ, यसमा चाहिँ नराम्रो नसोच्नु होला, किनभने म चाहिँ अब दिउँसो चाहिँ घरमा बस्दिनँ, काममा जानुपर्ने हुन्छ।
हेर्दै गर्नु होला त साथीहरू। मम्मीले यहाँ मासु पकाएर राख्नु भएको रहेछ साथीहरू, लोकल कुखुराको मासु यस्तै हो होइन, हड्डी मात्रै हुन्छ। के भन्छ यो पुलाउ पनि बनाउनु भएको रहेछ मम्मीले पुलाउ।
त्यही भएर यता मम्मी र बहिनीहरू चाहिँ बाबाहरू चाहिँ अहिले एकछिनपछि खानुहुन्छ अरे, त्यही भएर म चाहिँ झ्यातड हतारमा खाना खाएर हिँड्ने भनेर खाँदैछु ल साथीहरू।
दुईवटा चाहिँ रोटी पनि खानु पऱ्यो साथीहरू, दुईवटा तिनवटा आदि पनि छ होइन। कति मिठो रहेछ रोटी चाहिँ। यस्ता गर्छु है साथीहरू अहिले चाहिँ। ल साथीहरू सुरु गरेँ है मैले त फर्स्ट बाइट। कलेजो मिठो रहेछ साथीहरू। मलाई चाहिँ पूजाको यस्तो पुलाउ बनाएर खान एकदम मनपर्छ साथीहरू। त्यही भएर मम्मीलाई अघि गर्न पठाएको त भातै हालेर बनाइदिनु भएको रहेछ।
त्यहाँबाट खाँदैछु। यो चाहिँ रोटी साथीहरू, रोटी चाहिँ एकदम मिठो बनेछ है मेरो। मैले औषधि धेरै हाल्थेँ, मम्मीले चाहिँ मिल्दैन भन्नुभएको थियो, तर मिल्यो, रोटी मिल्यो, राम्रो पनि भयो, मिठो पनि छ। साथीहरू यति भन्दै अब म चाहिँ खानातिर लागेँ। सो अहिलेको लागि चाहिँ म यति नै भन्न चाहन्छु होइन। मेरो यो आजको भिडियो मैले यहीँ इन्ड गर्छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै फेरि अर्को नेक्स्ट भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै आजको लागि चाहिँ यति नै भन्न चाहन्छु साथीहरू। बाई बाई, टाटा। जहाँ रहनुहुन्छ मस्त व्यस्त स्वस्थ रहनुहोस्। बाई बाई साथीहरू, टाटा। मैले खाएको देखेर हाम्रो विक्रम पनि आइरहेछ। हेलो विक्रम, विक्रम यो चाहिँ हाम्रो विक्रम है साथीहरू। मैले नाम पनि राखिदिएको छु यसको, के नाम राख्ने भन्दाखेरि मैले चाहिँ विक्रम राखौँ भनेर। ए विक्रम यता हेर्छ, बाई बाई गर। लौ हाई गर्छ, भर्खर उठेर आएको रहेछ। ल बाई बाई साथीहरू, टाटा।